नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर नमस्कार। नमस्कार आदरणीय दर्शक महानुभावहरू, बुद्ध वचन संग्रहित त्रिपिटक अन्तर्गत सूत्र पिटकमा भएका पाँचवटा निकायहरूमध्ये चौथो निकाय अंगुत्तर निकायको सिलसिलेबार चर्चा गर्ने क्रममा आज हामी 279औं एपिसोडमा आइपुगेका छौँ। गएको एपिसोडमा यो अंगुत्तर निकायमा भएका 11वटा निपातहरूमध्ये तेस्रो निपात, जसलाई टिक निपात अथवा तटीय निपात भनिन्छ र जसमा विभिन्न पन्नासक र विभिन्न वर्गमा छुट्याइएको पाइन्छ, त्यसमध्ये द्वितीय पन्नासकको महावग्ग, जसमा 10वटा सूत्रहरू राखिएका छन्, त्यसमध्ये 10औं सूत्र उपोसथ सूत्रको सन्दर्भमा भगवान बुद्धले विशाखालाई आर्य उपोसथको विषयमा चर्चा गर्नुहुँदै बुद्ध धर्म सङ्घका गुणहरूलाई अनुस्मरण गर्नाले चित्त प्रसन्न हुन्छ, प्रमुदित हुन्छ र चित्तमा भएका प्रदूषणहरू हटाउनलाई मद्दत गर्छ भन्ने प्रसङ्ग उठेको थियो। र त्यही सन्दर्भमा बुद्ध धर्म सङ्घका ती गुणहरू, बुद्धका 9वटा गुण, धर्मका 6वटा गुण र सङ्घका 9वटा गुणको अलि विस्तृतमा चर्चा गर्ने क्रममा हामी गएको एपिसोडमा सङ्घ गुणको बारेमा सुरु गरेका थियौँ। र सङ्घ के हो, सङ्घभित्र को को हुन्छन्, सङ्घको विशेषता के हो भन्ने विषयमा गएको एपिसोडमा हामीले चर्चा गऱ्यौँ। त्यसकारण त्यो विषयमा अहिले लामो छलफल गर्न आवश्यक नरहला। र सङ्घको 9वटा गुणमध्ये पहिलो गुण सुपटिपन्न अथवा राम्ररी आचरण गर्ने भन्ने विषयमा गएको एपिसोडमा हामीले चर्चा गऱ्यौँ। अब पालो दोस्रो गुण, सङ्घको दोस्रो गुण, पालीमा यसलाई उजुपटिपन्न गुण भनिन्छ। र उजुपटिपन्न, उजु माने सिधा सोझो भनेको र पटिपन्न भनेको आचरण गर्ने अथवा सिधा सोझो आचरण गर्ने। अब यहाँ सिधा भनेर कसरी बुझ्नुपर्छ भन्दाखेरि यहाँ शब्द उजु भन्ने छ पालीमा, संस्कृतमा यसलाई रिजु भन्छ। त्यही रिजुबाट राजमार्ग, रज्जुमार्ग, राजमार्ग भन्ने शब्द प्रयोगमा आउँछ। आदरणीय दर्शक महानुभावहरू, राजमार्ग भन्नाले त्यो बाटोमा जाँदाखेरि त्यो मार्गले गन्तव्यसम्म पुर्याउँछ। जस्तो पृथ्वी राजमार्ग भन्यो पोखरासम्म पुर्याउँछ, त्रिभुवन राजमार्ग भन्यो हेटौँडासम्म पुर्याउँछ, सिद्धार्थ राजमार्ग भन्यो पोखराबाट भैरवासम्म अथवा भैरवाबाट पोखरासम्म पुर्याउँछ, अर्नीको राजमार्ग भन्यो काठमाडौँबाट तातोपानीसम्म पुर्याउँछ। अब त्यसको बिचबिचमा अरू अरू बाटो आउला, अरू अरू हाँगाबिङ्गाका शाखा सडकहरू होला, त्यसतातिर लाग्यो भने त अब अर्कै कुरा होइन भने त्यो बाटोलाई पछ्याएर गयो भने जतिसुकै घुम्ती होस्, जतिसुकै उकालो ओह्रालो होस्, तर गन्तव्यमा त पुर्याउँछ उसले। यो अर्थमा सिधा भनेको, यो अर्थमा सोझो भनेको। भन्नुको अर्थ सङ्घ, भिक्षु भिक्षुणी, उपासक उपासिकाहरू बुद्धको शिक्षालाई अपनाएर, बुद्धको शिक्षालाई अभ्यास गरेर, व्यवहारमा उतारेर, त्यसलाई आफूले आत्मसात गरेर अब उनीहरू कतातिर जान्छन् त भन्दाखेरि सिधा निर्वाणको उद्देश्यमा निर्वाणतिर मात्रै जान्छन्। यताउति दायाँ बायाँ अन्य गुरुले फलानु भन्यो, फलानु धर्ममा यस्तो भन्यो, फलानुले यस्तो भन्यो भनेर यताउति भौँटारिने त्यहाँ कुनै गुन्जाइसै छैन। समय लाग्ला, कसैले एक महिनामा पुग्ला, कसैले एक वर्षमा पुग्ला, कसैले केही वर्षपछि पुग्ला, अथवा कोही नपुग्न पनि सक्ला, तर जाने जुन उसको प्रयास हो त्यो दायाँ बायाँ नभइकन सिधा निर्वाणतिरै मात्रै उनको उद्देश्य हुन्छ, उनको गन्तव्य भनेको निर्वाण नै हुन्छ। यसरी निर्वाणतर्फ सिधा जाने भएको कारणले यसलाई उजु अथवा रिजु, सोझो सिधा आचरण भनेर यसरी हामीले बुझ्नु जरुरी छ। यही सन्दर्भमा अब सुपटिपन्न गुण हामीले गएको एपिसोडमा चर्चा गऱ्यौँ, राम्ररी आचरण गर्नुहुने। अब यसरी राम्ररी आचरण गर्ने गुणले युक्त व्यक्ति गलत र अनुचित मार्गमा जाने, छल गर्ने, माया गर्ने यस्ता कार्यहरूमा लाग्न सक्छन् र कुनै सम्भावना छैन। अनुचित मार्ग, गलत मार्ग, खराब मार्ग, कुमार्गतर्फ नलागी सिधा मार्ग, उचित मार्ग, सही मार्ग, राम्रो मार्ग, सुमार्गतर्फ लाग्छन्। यो अर्थमा उजुपटिपन्न, सिधा आचरण गर्नुहुने। सङ्घ, आदरणीय दर्शक महानुभावहरू, सङ्घ भन्नासाथ हामीलाई दिमागमा तुरन्तै भिक्षु सङ्घ आउँछ, त्यो स्वाभाविक पनि हो। तर त्यो सँगसँगै भिक्षुणीसँग, उपासकसँग, उपासिकासँग पनि यो सङ्घ शब्दभित्र पर्छ, उनीहरू पनि त्यहाँ समेटिएको छ भन्ने कुरालाई बिर्सिनु हुँदैन। तर कस्ता सङ्घ त मार्गफल प्राप्त। कोही आफूलाई उपासक भन्नासाथै त्यो सङ्घभित्र समावेश भएको भन्न मिल्दैन, कोही आफूलाई उपासिका भन्नासाथ त्यो सङ्घभित्र समावेश भएको भन्न मिल्दैन। र त्यो कुरा यो गुण, नौवटा गुणको बिचमा आउँछ। अहिलेलाई हामी यो शब्द नै बुझ्नेतिर लागौँ। र यसरी छल्ने, कपट गर्ने, जालझेल गर्ने व्यवहार नगरी सिधा, सरल र सादा व्यवहार मात्र गर्ने भएको कारणले उहाँहरूलाई उजुपटिपन्न, गुणले सम्पन्न भनेर भनिएको। आर्यत्वसम्म पुग्दा यस्ता खराब व्यवहार पूर्णतः निर्मूल भई सिधा सरल भइसकेको हुन्छ। जुन अघिको छल कपटका कुराहरू आए नि, त्यो भनेको दायाँ बायाँ लाग्ने, अब कसैलाई ठग्ने आदि इत्यादि गर्ने काममा मानिस जति माहिर अरू कोही हुँदै हुँदैन प्राणी। र कोही त्यस्तो बानी भएको व्यक्ति भिक्षु बन्न आयो भने उसले पनि त्यस्तो काम त गर्न सक्छन्। तथापि उसले अभ्यास गर्दै गर्दै आर्यत्व भनेपछि मार्गफल निर्वाणलाई साक्षात्कार गर्ने बेलासम्म पुग्दा त्यस्ता खराब व्यवहारहरू पूर्णतः निर्मूल भई त्यो सिधा र सरल भइसकेको हुन्छ। यो धर्मको स्वभाव हो। जसले धर्मलाई आचरण गर्छ, जसले धर्मलाई पालन गर्छ, जसले धर्मलाई अभ्यास गर्छ, ऊ यताउति दायाँ बायाँ गएर गलत मार्गमा लाग्ने अथवा गलत बाटोतिर लाग्ने, अरूलाई गलत कामतिर उक्साउने त्यस्तो हुनै सक्दैन। यदि भयो भने त्यो सही धर्ममा होइन, सही बाटोमा होइन भन्ने कुरा हामीले ठम्याउनुपर्छ। यस्तो सरल छ बुद्धको शिक्षा। त्यसकारणले 2600 वर्ष अगाडिदेखि अहिलेसम्म निरन्तर शुद्ध रूपमा कायम भएर आएको र त्यो शुद्ध रूपमा कायम गर्नको लागि सङ्घको ठुलो योगदान छ। उहाँहरू नभएको भए, उहाँहरूले संरक्षण गरेर यो बुद्ध वचनलाई निरन्तरता नदिनु भएको भए हामीले न पढ्न पाउँथ्यौँ, न अभ्यास गर्न पाउँथ्यौँ, न त बुद्धले देखाउनु भएको निर्वाणलाई नै अनुभव गर्न सक्थ्यौँ। यही सन्दर्भमा एउटा सानो कुरा यहाँहरू समक्ष राख्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, आजभन्दा करिब 60-70 वर्ष अगाडि अथवा 80 वर्ष अगाडि अहिले जस्तो बुद्धको शुद्ध शिक्षा सुन्ने, पढ्ने, आचरण गर्ने मौका त्यति बेला थिएन। भन्नुको अर्थ हाम्रो यो जेनेरेसनभन्दा अगाडि, हाम्रो पुस्ताभन्दा अगाडि, सायद एक पुस्ता अगाडिसम्मले पाउनुभयो होला। त्योभन्दा अगाडिको पुस्ताहरूले सही शुद्ध धर्मलाई सायद अभ्यास गर्न पाउनुभएको थिएन होला, कसै कसैले थियो होला। र त्योभन्दा अगाडिको पुस्ताको त अब कुरै छोडौँ। हेर्नुहोस्, बुद्ध जन्मिएको देश भनेर हामी गर्व गर्छौँ, तर यही देशका बासिन्दाले बुद्धको शुद्ध शिक्षालाई अध्ययन अभ्यास गर्न पाएको थिएन, त्यस्तो अवस्था थियो। तर जब यो नेपालमा जयस्थिति मल्ल पछि, जयस्थिति मल्लले त सबै भिक्षुहरूलाई गृहस्थी बनाइदिए भन्ने इतिहास छ। करिब 700 वर्षसम्म यहाँ बुद्धको शुद्ध शिक्षा चाहिँ लोप भएको हो। बुद्धको शिक्षाको हिसाबमा अलिकति मिश्रित खालका अभ्यासहरू त हुने गर्थे, तर शुद्ध पूर्ण रूपमा भिक्षुहरू देख्न दुर्लभ थियो। र यही क्रममा आजभन्दा करिब 95-96 वर्ष अगाडि विक्रम सम्वत 1987 सालमा जब भिक्षु प्रज्ञानन्द महास्थविर थेरवाद श्रामणेरको रूपमा काठमाडौँमा भिक्षाटन गर्नुभयो, बुद्धको शिक्षालाई प्रचार गर्नुभयो, त्यसपछि भिक्षु सङ्ख्या बढ्दै वृद्धि हुँदै आएर, गुरुमाहरूको सङ्ख्या वृद्धि हुँदै आएर, उपासक उपासिकाहरूको सङ्ख्या वृद्धि हुँदै आएको कारणले अहिले हामीले यो स्थविरवाद बुद्ध धर्म अथवा थेरवाद बुद्ध धर्म अथवा सिधै भन्दाखेरि शुद्ध बुद्ध धर्मलाई अध्ययन अध्यापन गर्न पाइराखेका हौँ। र यसो हुनुमा सङ्घको ठुलो योगदान छ भनेर नभनी सुखै छैन। यसर्थ ती सङ्घ पनि सुपटिपन्न राम्रो आचरण गर्नुहुने, उजुपटिपन्न सिद्ध मार्ग सिद्ध आचरण गर्नुहुने र यसरी शील समाधि प्रज्ञा सम्पन्न आर्यहरूलाई प्रज्ञा वृद्धिका साथै सम्मान पनि वृद्धि हुँदै जान्छन्। यो कुरा हामीले अहिले प्रत्यक्ष अनुभव गरिराखेका छौँ। भिक्षु सङ्घप्रति मानिसहरूको जुन श्रद्धा, जुन आस्था, जुन त्याग भावना छन्, बडो अनुकरणीय देखिन्छ। किन? उहाँहरूको गुणको कारणले। उहाँ व्यक्तिलाई मानेको होइन नि, उहाँहरूले जुन चीवर लगाएर शील आचरणले सम्पन्न युक्त हुनुभयो त्यसको लागि र उहाँहरूले जुन बुद्धको सही शिक्षालाई बताउनु भयो त्यसको लागि आदर गौरव गरिएको हो नि। यसरी सम्मान वृद्धि भएको हो नि। आदरणीय दर्शक महानुभावहरू, यही क्रममा अब तेस्रो सङ्घको तेस्रो गुणतिर हामी लागौँ। तेस्रो गुणमा भनिएको छ न्याय पटिपन्न गुण। यहाँ न्याय भनेको निर्वाणलाई पनि भनिन्छ र न्याय पटिपन्न भनेको निर्वाणको लागि आचरण गर्ने, निर्वाणको निमित्त। किन उहाँहरूको चित्त निर्वाणतर्फ उन्मुख भएको हुन्छ। भिक्षु बन्ने क्रममा त्यहाँ एउटा शपथ ग्रहण जस्तो गरिन्छ अथवा एउटा प्रार्थना गरिन्छ, याचना गरिन्छ, संसारवत दुःखठो मोचनत्थाय मं भन्ते पब्बज्जं याचामि। यो संसार चक्र दुःख चक्रबाट मुक्त हुनको लागि म प्रव्रज्या याचना गर्छु भनेर त्यसरी याचना गरेर प्रव्रज्यात्व ग्रहण गर्छन्, भिक्षुत्व ग्रहण गर्छन्। भनेपछि उद्देश्य त संसार चक्रबाट मुक्त हुने उद्देश्य त छ र मुक्त भएपछि के हुन्छ त? निर्वाणलाई साक्षात्कार गर्ने हुन्छ, निर्वाण प्राप्त हुन्छ, निर्वाणको अवस्थामा पुग्छ। त्यो हुने गरिकन आचरण गर्ने भएको कारणले उसको मनमा जहिले पनि निर्वाणतर्फ ऊ चाहिँ उसको चित्त उन्मुख भइरहेको हुन्छ। र यसरी निर्वाण प्राप्त गर्नको लागि गौरवपूर्वक अविच्छिन्न आचरण गर्ने हुन्छन्। निर्वाण प्राप्तिबाट हटी अरू कुनै पनि अभिलाषा नराख्ने हुन्छन्। निर्वाणका लागि जस्तो प्रकारको सुख पनि परित्याग गर्न सक्ने र जस्तो दुःख पनि सहन सक्ने। यो विषयमा आफ्नो ज्यानको बाजी राखेर पनि यो बुद्धको शिक्षालाई संरक्षण गरेको विषयमा गएको एपिसोडमा पनि हामीले कुराकानी गऱ्यौँ। र यसरी लौकिक सुख प्राप्तिका लागि केही पनि अभिलाषा नभएका यस्ता सङ्घ। अब यहाँ लौकिक सुखको अभिलाषा राख्नेहरू कस्ता हुन्छन् भन्ने कुरा पनि अलिकति बुझ्न जरुरी छ। कस्ता हुन्छन् त भन्दाखेरि लाभ सत्कारमा भुल्ने हुन्छन्, उचित अनुचित सुख सुविधाका लागि शील भङ्ग गर्ने, समाधि प्रज्ञालाई महत्त्व नदिने हुन्छन्। त्यो लौकिक सुखको अभिलाषा गर्नेहरूको यो बानी भन्नु पर्यो, लक्षण भन्नु पर्यो। तर त्यस्तो लौकिक सुख प्राप्तिको अभिलाषा नभएका, निर्वाणलाई मात्रै आफ्नो गन्तव्य ठान्ने त्यस्ता सङ्घ त्रिविध शिक्षा, तीन प्रकारको परियति, प्रतिपत्ति, प्रतिवेद शिक्षालाई निरन्तर उद्योग अभ्यास गर्ने हुनाले उहाँहरू निर्दोष, दागरहित, मैलरहित भई शुद्ध विशुद्ध आचरणबाट मात्र प्राप्त गर्न सक्ने निर्वाणलाई आफूले अभिलाषा राखे जस्तै प्राप्त गरी लिने पूजनीय माननीय रत्नहरू हुन्। यसरी सङ्घको गुणलाई प्रकट गरिएको छ, वर्णन गरिएको छ। आदरणीय दर्शक महानुभावहरू, यसै गरी चौथो गुण, सङ्घको चौथो गुणको रूपमा सामीची पटिपन्न गुणलाई अगाडि राखिएको छ। र सामीची भन्नाले आदर गौरवलाई मिल्ने गरी पटिपन्न आचरण गर्ने। अब भिक्षुसँग भिक्षुणीसँग देख्नासाथ मानिसहरूले एक प्रकारको औपचारिकतामै सही आदर गौरव देखाउने गर्छ। आफू बसेको ठाउँ छोडेर उहाँहरूले बसाउनुहुन्छ अनि केही सेवा गर्नुपर्ने छ कि भनेर सोधिन्छ। यो उहाँहरूलाई आदर गौरव गरेको भयो नि। र आदर गौरव किन गरियो त? उहाँहरूको आचरणले गरेको हो नि। र यसरी आदर गौरव गर्न योग्य हुने गरिकन, मिल्ने गरिकन आचरण गर्ने, ताकि जसले आदर गौरव गर्यो उसको मनमा अझ श्रद्धा उत्पन्न होस्। यसरी आदर गौरव गर्न, गौरवलाई मिल्ने गरी आचरण गर्ने उहाँसँग मानिसहरू आफूले प्रयोग गर्न लजाउने वस्त्र, खाना, आसन, स्थान आदि सङ्घलाई सम्मानपूर्वक त्याग गरी दान दिन्छन्। उहाँहरूले यस्ता दान प्रदानलाई पनि हुने गरी आचरण गर्छन् ताकि त्यो दाताको श्रद्धा अझ वृद्धि होस्, श्रद्धा बिग्रन नपाओस्। आफ्नो गुण वृद्धि भए मात्र उक्त दानको प्रतिफल महान हुन्छ भनी त्यस महान प्रतिफल प्राप्त हुने गरी आफ्नो गुणाङ्गको प्रभावलाई वृद्धि गर्नु नै सामीची प्रतिपन्न हो भनेर यसरी स्पष्ट पारिएको छ। आदरणीय दर्शक महानुभावहरू, यसै गरी मैत्री भावना वृद्धि गर्नुलाई जनताको भोजन निरर्थक नहुने गरी सेवन गरेको ठहरिन्छ भनिएको छ। यो पनि यही अंगुत्तर निकायको एकक निपातको अथार वर्गमा अपर अक्षरा सङ्घात वर्गमा भनिएको छ, जुन कुरा यो अंगुत्तर निकायको सुरु सुरुका चर्चाहरूमा गइसकेका छन्। ध्यान भावना, स्मृति प्रस्थान भावना आदिलाई चुटकी बजाइन्जेलको समयसम्म मात्र अभ्यास गर्नेहरूलाई ध्यानी भनिन्छ। बुद्धले सिकाउनु भए अनुसारको सिकेको भनिन्छ। राष्ट्रपिण्ड सित्तै नखाएको भनिन्छ भने लामो समय अभ्यास गर्नेको त के कुरा गर्नु र भन्ने कुरा त्यो अपर अक्षरा सङ्घात सूत्रमा वर्णन गरिएको छ। आदरणीय दर्शक महानुभावहरू, यसरी सानोभन्दा सानो कुरालाई पनि महत्त्व दिएर, यो भन्नुको अर्थ कसैसँग मागेर खानु, कसैले दिएको खानु त्यो स्वाभाविक रूपमा भइरहेको हुन्छ, चलिरहेको हुन्छ जस्तो लाग्छ। तर भिक्षु सङ्घहरू, भिक्षुणी सङ्घहरू त्यो प्राप्त भएकोलाई पनि पूर्ण रूपमा प्रतिफल हुने गरिकन आचरण गरेर दाताको मनलाई प्रसन्न गर्ने मात्रै होइन, दाताले दिएको दानलाई पनि सार्थक बनाउने किसिमले आचरण गर्नुहुन्छ। आदरणीय दर्शक महानुभावहरू, कुरा सुन्दै गर्दाखेरि अपत्यारोले पनि लाग्न सक्छ, त्यस्तो पनि होला र पनि लाग्न सक्छ, तर यो भित्र हामीले अध्ययन गर्दै गयौँ, अभ्यास गर्दै गयौँ र उदाहरणहरू हेर्दै गयौँ भने यो 100% रूपमा चरितार्थ भएको हामी पाउँछौँ। यसमा कुनै सन्देह छैन। आफूले हामीले परीक्षण, परीक्षा अथवा टेस्ट गरेर हेर्न सक्छौँ। र यसरी राष्ट्रपिण्ड खानु त्यो फलामको, तातो फलामको डल्लो खानु सरह हो भनेर यो राष्ट्र प्रेमलाई चाहिँ यहाँ बढावा दिएर राष्ट्रप्रतिको कर्तव्यलाई यहाँ चाहिँ उजागर गरेर बुद्धले बताउनु भएको यो कुराहरू। र उहाँले एक ठाउँमा मात्रै होइन, यस्ता कुराहरू 181वटा सूत्रहरूमा बताउनु भएको छ। आजभन्दा 2600 वर्ष अगाडि त्यति बेलाका भिक्षुहरूलाई यो भिक्षुहरूलाई सुख सुविधा बढेर जो पाए त्यही भिक्षु आए बन्न आएर विकृति आएको कुरा त मैले उल्लेख गरेँ। शुद्ध भिक्षुहरू त्यस्तो हुँदैन र हुनु हुँदैन। खालि धर्मको अभ्यास, धर्मको प्रचार, ताकि सुन्नेहरूको पनि उद्धार होस्। कसैलाई धर्मको कुरा सिकाएर उसबाट आम्दानी लिने अथवा उसबाट प्रतिफल लिने त्यो होइन नि। सुन्नेले पनि आफ्नो जीवन सफल पार्न सकोस्, आफूले पनि जीवन सफल पार्न सकोस्, त्यो उद्देश्यका साथ भिक्षु बनिन्छ, काम गरिन्छ। यसरी राष्ट्रपिण्डको विषयमा यो पचाउन सजिलो छैन। त्यो पचाउनको लागि के गर्नु पर्यो? प्रत्येक क्षण ध्यान गर्नु पर्यो, मैत्री भावना गर्नु पर्यो, अनि बल्ल बुद्धले सिकाएको जस्तो हुन्छ र राष्ट्र ऋण खाएको पनि पच्छ। भनेपछि हेर्दाखेरि सानो कुरा छ, तर त्यसको गाम्भीर्यता कति छ हेर्नुहोस्। कसै कसैले भन्छन्, ए यो भिक्षु भएर मागेर खान त सजिलो छ नि भन्छन्। बिल्कुलै गलत। सही रूपमा भिक्षु हुनेहरूलाई यो राष्ट्रपिण्ड अथवा कसैको दान पचाउन सजिलो हुँदैन, सजिलो छैन। त्यसकारण आदरणीय दर्शक महानुभावहरू, संसारमा भिक्षुहरूको सङ्ख्या गन्ने हो भने अन्य बौद्ध राष्ट्रहरूमा त लाखको सङ्ख्यामा हुन्छ। हाम्रो देश नेपाल, जहाँ बुद्धको जन्म भयो, बुद्ध भूमि भनेर हामी गौरव गर्छौँ, तर बुद्धका अनुयायी सङ्घ, भिक्षु सङ्घहरू 500को सङ्ख्यामा पनि पुगेको पाइँदैन। भन्नुको अर्थ सजिलो छैन भन्न खोजेको। सजिलो हुँदा हुँदा सबै भिक्षु बन्छन् नि, होइन र? तथापि जति बन्नु भएको छ, उहाँहरूको जुन उद्देश्य लिएर भिक्षु बन्नुभयो र त्यही अनुसारको आचरण गर्नुभयो, त्यही अनुसारले सबैको श्रद्धाका पात्र पनि भइराख्नु भएको छ। र यसरी यो अक्षरा सङ्घात सूत्रको जुन यो राष्ट्रपिण्डको कुरा छ, यसले गर्दा कोही पनि मानिसको श्रद्धा वृद्धि हुन सक्ने भएको हुनाले आदर गौरव प्राप्त हुने गरी आचरण गरेको भनिन्छ। भावना कार्य नगरिकन शीलले मात्र भोजनको महत् फल वृद्धि हुन्न। शील नै पालना भएन भने राष्ट्रपिण्ड खेर पठाएको ठहरिन्छ। दाताहरूको भोजनलाई पचाउन आफूमा त्यस अनुसारको नै गुण विकास गर्नमा कोसिस हुनुपर्छ। बुद्धको सन्देश। दान ल्याऊ खाऊ आफ्नो पेट भर, त्यस्तो होइन। त्यो दान लिएको त्यो भिक्षालाई पनि कसरी पचाउने त? त्यो डाटालाई कसरी कल्याणको कुरा सिकाउने अथवा कल्याणको बाटोमा लगाउने त? यी कुराहरूको पनि बुद्धले सूक्ष्म रूपमा चाहिँ बताउनु भएको पाइन्छ। र त्यति मात्रै होइन, क्लेशरहित हुन प्रयासरत हुनुपर्छ। जनताले गौरवपूर्वक गरेको दान प्रदान, सेवा टहल आदिलाई सुहाउँदो आफ्नो गुणलाई सर्वोत्तम हुने गरी उन्नत गर्नुहुने उहाँ आर्य सङ्घहरू। त्यसकारण सामीची पटिपन्न गुणले सम्पन्न, यसरी सुपटिपन्न गुणले सम्पन्न, उजुपटिपन्न गुणले सम्पन्न, न्यायपटिपन्न गुणले सम्पन्न, सामीची पटिपन्न गुणले सम्पन्न, यी चार प्रकारको आचरणले सम्पन्न भएका भिक्षु सङ्घ। अब ती सङ्घहरूलाई के के प्राप्त हुन्छ अथवा के के मान सम्मान प्राप्त हुन्छ भन्ने कुराको उहाँहरूको गुणलाई लिएर पछि उपस्थित हुनेछु। यो एपिसोडको समय सकिएको सङ्केत पाएको कारणले अहिले बिदा हुन चाहन्छु। ध्यानपूर्वक सुनिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। भवतु सब्ब मङ्गलम्।